बढाउन आयो कुचिकार, सुन्दर नेपाल बनाउन आयो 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 कुचिकार। फोहोर मैला बढाउन आयो कुचिकार, सुन्दर नेपाल बनाउन आयो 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 कुचिकार। होसियार खबरदार, होसियार खबरदार, आयो कुचिकार, आयो कुचिकार। लुटपाट चोरी डकैती गर्नेलाई, सामान लुकाई कालो बजारी गर्नेलाई, लुटपाट चोरी डकैती गर्नेलाई, सामान लुकाई कालो बजारी गर्नेलाई, गरिब दुखी सोझा जनता ठग्नेलाई, नाङ्गै पारी सहर बजार घुमाउनलाई। होसियार खबरदार, होसियार खबरदार, आयो कुचिकार, आयो कुचिकार। देश भाँडा जनता मारा तहलाउनलाई, पारी विकास ठेक्का अलपत्रै छोड्नेलाई, देश भाँडा जनता मारा तहलाउनलाई, पारी विकास ठेक्का अलपत्रै छोड्नेलाई, कमिसनको खेलोमा सम्झौता तोड्नेलाई, दुखी गरिब किसान सबैको यार। होसियार खबरदार, होसियार खबरदार, आयो कुचिकार, आयो कुचिकार, आयो कुचिकार, आयो कुचिकार।
मलाई कुनै धन सम्पत्ति रूप रङ्ग दिनुस् भनेर पनि भन्दिन र मलाई कुनै गाँठवाला केटा भेटाइदिनुस् भनेर पनि भन्दिन।
ओइ चन्द्रमुखी, ठिक भनिस् तैँले। झुपडीमा बस्नेले महलको सपना देख्दैन र देख्न पनि हुँदैन, बुझिस्? उता जा, म आएको देखिनस्? भगवानको मन्दिरमा आएकी, त्यो पनि दुईटा फुल र अक्षताको भरमा। सुन्नुहोस् न भगवान, मलाई पनि यो गाउँमा कसैले नलगाएको एउटा लेहेङ्गा किन्नु मन छ। त्यो किन्न 15-20 लाख लाग्छ अरे। अलिकति पैसा पुगेन, दिनुहोस् न ल। म भ्याएँ भने सधैँ, भ्याएन भने हप्ताको एकचोटि भए पनि हजुरलाई मिठो लड्डु चढाउँछु ल।
सर पनि मलाई कस्तो लाज छैन भन्नुभएको, यत्रो लुगा लगाएको देख्नु भएन।
चुप लाग। अहिले लगेर तँलाई खोरमा जागिदिन्छु अनि थाहा पाउँछ तेरो, अनि भाग्छ प्रेमको भूत।
नरिसाउनु न सर, आफ्नो त नामै प्रेम कुमारी, सबले माया गरेर लभली भन्छ नि। के को खोरमा लाने सर मलाई? तपाईँ मसँग प्रेम गरेर लाने भए त जुन खोरमा भए नि म जान्छु नि है सर।
ओहो, यसले त मेरो दिमागै खाइ, कस्तो साइडमा हिँडेछ आज लौरो घुमाएर।
लौरो सौरो छैन, के को लौरो घुमाएर भन्नुभएको नि सर?
अरे यस्तासँग बोलिराख्यो भने त मलाई पाटन हस्पिटलै लानुपर्छ होला लौरो घुमाएर।
भयो बढी भयो, धेरै भूमिका नबाँध। बरु हेर, ए साँचो लिऊ, कति चाहिन्छ निकालेर लैजाऊ ल।
हस् हस् मेरो बुढा, मेरो भगवान, मेरो प्राण। गएँ ल म।
मलाई कुनै रोग लागेमा तपाईँ शिक्षारूपी औषधि बनेर मेरो मनमा आइदिनुहोला।
अनि म हजुरलाई स्वर्ग छोडेर यस धरतीमा आउँ आउँ लाग्ने बनाउनेछु।
भन्नुहोस् न के भयो?
केही भएको छैन छोरी, यस्तै हो गरिबको जिन्दगी। हाम्रो जिन्दगीमा हाँसो भनेको त एउटा कथा मात्रै हो छोरी। हाम्रो नजिकको साथी भनेको त आँसु मात्रै हो। त्यसैले यो आँसुले कहिले पनि छोड्दैन छोरी।
बाबा आमा, हजुरहरू नरुनुहोस्। अब हाम्रो जिन्दगीको दुःखलाई म पन्साएरै छोड्छु। अब म ठुली भइसकेँ, मेरो केही चिन्ता लिनु पर्दैन। म तपाईँहरूको सम्पूर्ण काम म गरिहाल्छु नि। हजुरहरूको अनुहार सधैँ हँसिलो देख्न पाए पुग्छ मलाई। सम्पत्ति नभएर के भयो त? मेरो चन्द्रमा जस्ती आमा अनि सूर्य जस्तो बाबा मेरो साथमा हुनुहुन्छ।
सुन्नुहोस् म्याडम, मेरो नाम शमशेर सिंह हो। मेरो नाम सुन्ने बित्तिकै यो गाउँका मान्छेहरू डरले थरर कामछन्, बुझ्नुभयो? र म समाजसेवी नेता पनि हुँ। तपाईँले कुनै डर चिन्ता लिनुपर्ने आवश्यकता छैन। तपाईँ सही ठाउँमा आउनुभएको छ, बुझ्नुभयो म्याडम?
मलाई पनि तपाईँ जस्तो मान्छेको धेरै खाँचो छ, किनकि तपाईँको देशको मान्छेको बारेमा मलाई केही थाहा छैन। मेरो एउटा सपना छ, मेरो कामको बारेमा बाधा पुऱ्यायो भने मेरो सपना चकनाचुर हुन्छ।
थाहा छैन सर। अनि कहिले आएको सर?
हिजो आएको छ रे।
सर मलाई तपाईँको नम्बर दिनु न, म यसो गाउँतिर बुझेर हजुरलाई सम्पर्क गर्छु नि।
ल हुन्छ, टिप मेरो नम्बर।
सर मसँग मोबाइलै छैन, लेखेर दिनुहोस् न है।
ए हो र, म लेखेर दिन्छु।
अरूले गर्लान् नगर्लान् त्यो मलाई मतलब छैन, तर म जे बोल्छु त्यो गरेर देखाउँछु। बुझ्नुभयो दाइहरू? नाम हो मेरो राजा, जसले गलत काम गर्छ उसको बजाउँछु म बाजा।
हाम्रो काममा अहिलेसम्म बाधा पुर्याउने मान्छे जन्मेको पनि छैन होला। तपाईँ एउटाले कसरी बाधा पुर्याउँछ हामी पनि हेरौँ, होइन बिर्खे?
हो नि दादा।
धेरै टुप्पोमा पुगेर कुरा नगर्नुहोस् तपाईँहरूले, किनकि चिनी पनि धेरै खायो भने तितो हुन्छ। बुझ्नुभयो दाइहरू?
कति हतार भएको है तँलाई? मेरी छोरी पनि 16 पुरा भएर 17 लागिसक्यो, अहिलेसम्म बिहे गरेकी छैन त खै, बिहे गर्ने कुरा पनि चलेको छैन।
तपाईँको छोरीलाई मन लागेन भनेर हुन्छ र? आफूलाई त गरम गरम लागिरहेछ।
के
हुनु नि बिहे के गर्नु, आफ्नो त नामै प्रेम कुमारी, तर सबैले माया गरेर लभली भन्छन्, बुझ्नुभयो?
हिँड घर जाउँ, आफूलाई कस्तो भोक लागिरहेछ।
हस् बाबा, खोइ कोदालो दिनुहोस् त, म बोक्छु।
पर्दैन पर्दैन, छोड्दे, म आफै बोकिहाल्छु।
दिनभरि काम गरेर थाकेर आउनुभएको छ, यति जाबो त म बोक्नु सकिहाल्छु नि। ह्या बाबा भन्ने, जाउँ घर हिँड्नुहोस्।
ल त ल, हिँड।
किन घोक्रै फुटी गरी चिच्याएको नि?
विदेशी पाहुना आएछ त, खोइ कहाँ गयो? देखाइदिनु त।
मलाई के थाहा तिम्रो स्वास्नीको बारेमा?
थुक्क तेरो बुद्धि, भोलि के भन्छ? भोलि तेरो खुसी त छैन, भनी भनी घुमाएर जे पनि गरेर
खुस्किएको छ हेर्छौ, आफ्नो चाहिँ खुस्किया जस्तो छ। नेपालीले पाल्दा पाल्दा हैरान भइसके, अहिले आएर विदेशीले पाल्न पर्ने। तिमीलाई बुढो।
तँ कसको बुढी तँलाई थाहा छैन? हेर बुढी, तँ विदेशी पाहुना छ नि, लैनु गाई हो, अनि दुध दिने गाईको नि लात्ती पनि सुहाउनुपर्छ, बुझिस्? फन फनी घुमाएर।
त्यसले छाकमा कति कति दुध दिन्छ बुढा?
अरे यसका बुद्धि, मान्छेले पनि फन फनी घुमाएर कहीँ दुध दिन्छ भने?
आफै भन्ने लैनु हो भनेर पकेन हो, यसले दुध होइन मुत दिन्छ भन्नु पर्दैन बुढो।
कस्तो श्रीमती परेछ बाबा, सानो कुरा पनि नबुझ्ने भने। अब नपढेको श्रीमती बिहे गरेपछि यस्तै हुन्छ, फन फनी घुमाएर।
ए अहिले आएर म नपढेँ कि? पहिला त तिमी कति राम्री स्वर्गकी परी जस्ती भन्थ्यो, मसँग बिहा गरेर आयो भने तिमीलाई रानी बनाएर राख्छु भन्थ्यो। अहिले म यहाँ नोकरी भएर बस्नु परेको छ।
आज मैले तँलाई छोड्दिनँ।
मम्मी, बाबा, कोही छ? बचाऊ! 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 बचाऊ!
हेर बिजुली, मैले अस्ति भनेको पनि तैँले मानिनस्, भागेर गइस्। तर आज यो सुनसान ठाउँमा को आउँदो रहेछ तँलाई बचाउन, हेरौँला।
प्लिज मलाई छोडिदिनु न, प्लिज। मैले तपाईँको के बिगारेको छु र सधैँ बाटो छेक्नुहुन्छ? प्लिज छोडिदिनु, म मम्मीलाई भनिदिन्छु। मम्मी,
मलाई त साह्रै मन परेको छ, त मसँग बिहे गर्दैनस् क्यारे, त्यही भएर तेरो पिछा गरिरहेको छु म, बुझिस्?
तपाईँ जे भन्नु म मान्दिनँ, मलाई बचाउनु भगवान् आउँछन्।
तेरो भगवान् आउँदै गर्छ, तँलाई मैले आज छोड्दैन।
ओइ बिजुलीलाई छोडिदे, तँलाई लाज लाग्दैन एउटै गाउँमा बसेर यस्तो हरकत गर्न? म 8-10 वर्ष के विदेश बसेको थिएँ, यस्ता राक्षसहरूले जन्म लिइसकेको रहेछ।
नमस्कार गरेर तैँले मलाई नाटक गर्नु पर्दैन। तँलाई मैले अस्ति घरमा आइज भनेको होइन?
आउँछु भनेको फुर्सदै पाएको छैन, हेर्नु न।
अनि आउँछु भनेर ढाँटेर किन नआकी? हेरै चञ्चली, तँ आचेल धेरै ठुलो भएको छिस्, तेरो भाउ धेरै बढेछ।
भोलि चाहिँ म जसरी भए पनि आउँछु।
ल ल, भोलि आएनस् भने के हुन्छ मलाई पनि थाहा छैन फेरि।
थाहा भयो भन्, नत्र गइहाल।
मलाई थाहा छ, म भन्छु, तर मसँग एउटा बाचा गर्नुपर्छ है त। प्रेम कसम म भन्छु कि त्यो विदेशी कहाँ छ भनेर।
फेरि के शर्त भन्न त?
पहिला मसँग प्रेम गर्छु भन्नुहोस्, अनि बल्ल म भन्छु त्यो विदेशी कहाँ छ भनेर।
तँ यहाँबाट खुरुक्क जान्छस् कि तँलाई यहाँबाट पुलिस चौकी लैजाउँ लौरो घुमाएर?
हजुर म गइहाल्छु नि, पछि लभ गरौँ है सर।
मसँग नेपाली 10 करोड छ। यो गाउँमा के काम गर्दा राम्रो हुन्छ? शमशेर सिंह सर।
हेर्नुहोस् म्याम, तपाईँसँग भएको त्यो 10 करोड पैसाले नि नेपालमा एउटा रक्सी उद्योग खोल्नुपर्छ। किनकि रक्सी उद्योग खोल्यो भने फानफानी घुमाएर कहिले घाटा पर्दैन, बुझ्नुभयो नि? हामी नेपालीहरू नि म्याम, बरु घर जग्गा धितो राखेर बेचेर पैसा उधारो मागेर सापट मागेर जे जे गरेर भए पनि रक्सी चाहिँ नखाइने, फानफानी घुमाएर।
अहिले हामीले यो देशको प्रधानमन्त्री राम्रो पाएको छौँ।
लाज लाग्दैन आफूलाई मन परेको मान्छे भन्दैमा जे कुरा राम्रो हुन्छ? राम्रो भएको भए किन सबै साथीहरूले छोडेर जान्थे?
यता सुन्नुहोस्, हजुरलाई उमेरै नपुगिकन चाँडै हजुरबा बन्न मन लागेको छ हो?
के रे हजुरबा बन्ने रे? बिहे नै नगरिकन हजुरबा चाहिँ कसरी भइन्छ नि?
त्यो इयरफोन पहिला कानबाट निकाल्नु अनि मात्रै गीत सुन्नु, बुझ्नुभयो? नत्र भने तपाईँ बिहे नै नगरी 80 वर्षको हजुरबा पक्कै बन्नुहुनेछ।
होइन, तँलाई मैले इयरफोन लगाएको चाहिँ किन डाहा भयो? हँ, फेरि 80 वर्षको हजुरबा चाहिँ कसरी भइन्छ म?
हेर्नुहोस्, तपाईँले यो इयरफोन कानमा कहिले नलगाउनु, किनभने यो इयरफोन तपाईँले कानमा लगाउनु भयो भने नि यो स्पिकरले तपाईँको कानको जाली फुटाइदिन्छ अनि तपाईँ कान सुन्नुहुन्न। त्यसपछि भएन त तपाईँ 80 वर्षको हजुरबा।
बिहे गरेपछि दुई पाइला पछि हट्नुपर्छ।
पढे लेखेको सबैजना तपाईँ जस्तै बुद्धिमानी भएको भएदेखि हाम्रो नेपाल पनि स्वर्ग जस्तो हुन्थ्यो होला राजा भाइ।
तपाईँले ठिक भन्नुभयो धने दाई, यो देशको नेताले त्यस्तै सिकाएको छ र यहाँका जनता पनि लगाम लगाएको घोडा जस्तो छ। तर धने दाई, अवश्य परिवर्तन हुन्छ र यो खराब तत्त्वहरूलाई सुधार्न म निरन्तर लागिरहनेछु, बुझ्नुभयो?
अमेरिकामा तपाईँको को को छ नि?
अमेरिकामा मेरो दुईटा छोरी दुईटा श्रीमान।
दुईटा श्रीमान? अनि छुट्टै छुट्टै बस्नुहुन्छ कि दुईजना सँगै बस्नुहुन्छ?
दुवैजना श्रीमान आफ्नो घरमा बस्नुहुन्छ।
ए हो र? अनि छोरीहरू चाहिँ कोसँग बस्छन्? हाम्रो नेपालमा 10वटा छोरी भयो नि छोरा चाहिँ पाउनै पर्छ।
सकिन्छ बिजुली, किन सकिँदैन? यो गाउँमा तिमीलाई सपोर्ट गर्न म आएको छु, बुझ्यौ?
हजुरले मलाई सधैँभरि सहयोग गर्न सक्नुहुन्न, किनकि यो गाउँमा धेरैभन्दा धेरै नराम्रो मान्छेहरू छ। अनि तपाईँ एक्लैले चाहिँ के गर्नुहुन्छ?
कातर बनेर होइन, मुटु दह्रो गरेर काम गर्नुपर्छ। हामीलाई परेको बेलामा भगवान्ले पनि साथ दिनेछ, बुझ्यौ बिजुली?
अहिलेसम्म त भगवान्ले नै सहयोग गर्नुभएको छ। हिजो पनि हजुरलाई भगवान्ले दूत बनाएरै पठाउनु भएको।
ल दानवीर भाइ, तपाईँ बस्दै गर्नुहोस्, मेरो एउटा मिटिङ छ, म मिटिङमा गएर आउँछु, त्यसपछि भलाकुसारी गरौँला, हुन्छ नि?
म तपाईँको घरमा बस्न आएको होइन नेताज्यू, मेरो काम चौकीमा बस्ने हो, बुझ्नुभयो नेताज्यू? मसँग कुरा गर्ने भए चौकीमा आउनुहोस्, अहिले म गएँ।
आज ज्वालामुखी पनि छैन, घरमा यसलाई मसला बनाउनु पर्छ कि क्या हो?
के कुरा छ भन्नुभएको होइन दाजु? भन्नुहोस् न छिटो।
ए, म त देशको चिन्ताले गर्दा कता हराएछु हराएछु। अय्यो, अनि चञ्चली, हेर चञ्चली, तिमी यस्तो दुःख गर्नु पर्दैन। तिमीले खेतबारी, दाउरा, घाँस यी सब गर्नु पर्दैन क्या। तिम्रा यी हात त्यस्तो दुःखको लागि बनेको होइन चञ्चली।
अनि काम नगरेपछि के खानु नि हामी?
हो, तिमीले सही भन्यौ। हेर, यति राम्रो ज्यान, यस्तो नरम हात, अनि घाम पानी उकाली ओह्राली त्यस्तो दुःख गरेर ज्यान सकेर हुन्छ त? तिमी त आनन्दले कोठामा बस्ने, फान फानी घुमेर खाने, बुझ्यौ?
कसरी नि दाजु?
काम गरेर नि चञ्चली। हेर, यो घरमा तिम्रो भाउजू एक्लै छ, उसलाई काम भ्याइ नभ्याइ हुन्छ। अब मलाई भेट्न कार्यकर्ताहरू पनि हुल्का हुल्का आउँछन्, पाहुना पाछा पनि टन्नै आउँछन्। त्यसैले तिमीले यहाँ काम सघाइदेऊ, तिम्रा जे जति समस्याहरू छन् ती सब म पुरा गरिदिन्छु। कुरो बुझ्यौ?
हुन त हुन्छ, अनि म घर जानु पर्दैन त?
कस्तो लाडी, अनि तिमीलाई घर नजाऊ यहीँ बस भनेको हो त। अब बिहान आऊ फनफनी घुमाएर बेलुका जाऊ, हुँदैन?
हुन त हुन्थ्यो, तर घरमा पनि खाना बनाउनु पर्यो, बुढा र छोरीलाई खुवाउनु परेन त?
तिमीलाई घरमा लाग्ने सम्पूर्ण खर्च म दिइहाल्छु फनफनी घुमाएर। अनि तिम्रो बुढा र छोरीले त्यो घरमा पकाएको खाना त खान सकिहाल्छन् नि। तिम्रो श्रीमान पनि कति दुःख गर्दा गर्दै अब अहिले दुब्लाएर हड्डी पसली एक भइसक्यो। तिमीलाई माया लाग्दैन? अनि तिम्रो छोरीलाई मिठो खाना दिने, राम्रो लाउन दिने तिम्रो इच्छा छैन? बिचरी तिम्रो छोरी अनि तिम्रो श्रीमान, मलाई त तिनीहरू देखेर माया लाग्छ भने।
कुरा त ठिकै हो दाजु तपाईँको, तैपनि एकचोटि घरमा म सल्लाह गरेर आउँछु है, अहिलेलाई म जान्छु।
सुन चञ्चली, सल्लाह गर्ने भन्ने सोध्ने होइन कि विचार गर र विचार गरेर आऊ, कुरो बुझ्यौ नि? फन फनी घुमाएर।
हस्, नमस्कार दाजु, म अहिलेलाई गएँ है।
ल ल जाऊ, नमस्कार।
अब चञ्चलीलाई त्यसै म कहाँ छोडौँला र? शमशेर हुँ मेरो नाम पनि। माछालाई कसरी बल्छीमा पार्नुपर्छ त्यो राम्ररी थाहा छ मलाई।
के कुरा हो, छिटो भन्न, नाटक नगरी। आफूलाई घर जान ढिलो भइसक्यो।
ल ल, कुरा के हो भने मलाई एउटा प्रेम गर्ने केटा खोज्दैन है।
तेरो बुद्धि, तैँले मलाई यही कुरा गर्न पो भारी बिसा भनेको? तेरो समस्याको तुरुन्त म समाधान गरिदिन्छु। ल सुन, कार्की दाईको घरमा एउटा माइकल छ, त्यहीसँग प्रेम गर्न है।
ए हो र, धन्यवाद तँलाई चन्द्रमुखी, साथी भनेको त यस्तो पो हुनुपर्छ त। अनि भन त कस्तो छ मैले प्रेम गर्ने मान्छे?
डोलो ज्यान अनि कालो कलर, उचाइ पनि तेरोभन्दा धेरै छैन। उसलाई घरमा बाँधेर राखेको छ। फेरि तँ जस्तो केटीको लाइन हुन्छ, बुझिस्? ल छिटो जा, फेरि अर्कैले उछिटाउला नि।
ल ल म गएँ, आफूलाई कस्तो हतार भइसक्यो प्रेम गर्नलाई।
आमा, ए आमा, के भयो? आमा, घरमा कोही पनि छैन। बाबा, ए बाबा, कोही पनि छैन। दाइ आउनु न। आमा, के भयो आमालाई? कोही पनि आमा।
ए लौरानी, के भएछ? ओहो, ल ए लैजाउँ लैजाउँ, घर लैजाउँ बरु, घर लैजाउँ, घर। स्वयंसेविका भएर आफै विचार गरौँ न, के सोधखोज गरिरहने?
हेर्नुहोस् दाजु, तपाईँ मसँग नरिसाउनु, म भगवान् होइन। उहाँलाई देख्ने बित्तिकै के भएको रहेछ भन्ने थाहा पाउन।
ल ल, के भएछ राम्ररी हेरिदिनु पर्यो, मलाई हतार छ, म हिँडेँ।
Lovely, I love you.
हजुर Sir,
No, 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 no.
I love you sir.
अब एकछिन तिमी आँखा बन्द गरिराख है, अनि त्यसपछि सँगै घर जाउँला नि।
हस् सर। सरले भन्नुभयो भने त म सधैँभरि आँखा नखोल भने नि खोल्दैन नि सर। किन रिसाउनु भएको सर? बोल्नु न, यस्तो लभ गर्दा पनि बोल्नुहुन्न। बोल्नु न सर, सर बोल्नु न, यस्तो लभ गर्दा पनि रिसाउने? सर बोल्नु न। सर निधन भयो क्यारे, किन बोल्नुहुन्न सर? ए सर पक्नु न भने।
यसलाई आज यसलाई मैले मारी छोडिदिनु, नसमै छोडिदिनु।
I love you sir, I love you sir.
पख है, पख तँलाई। यो गाउँ त खत्तम रहेछ, नेता पनि घुसखोरी पागल, सर्वसाधारण झन् यस्ता पागल। है, कसरी बस्ने होला यो गाउँमा लौरो घुमाएर।
नत्र मेरो टाउको चिलाएपछि कसको गर्दन चिलाउँछ त्यो म आफैलाई थाहा हुँदैन, बुझ्नुभयो? पछि थाहा पाउनु हुनेछ मैले फोन गर्नुको कारण।
सर, के भयो तपाईँलाई?
मलाई केही भएको छैन म्याडम।
तपाईँ यस्तो बेहोस हुनुभयो, केही भएको छैन भन्नुहुन्छ।
म्याडम, मैले एकमुष्ट 10,000 त देख्न पाएको छैन अहिलेसम्म। अनि तपाईँले एकैचोटि 10 करोडको कुरो गरेपछि मेरो दिमागले काम गर्छ त? अन्त चक्कर लगाएर म ढलिछु कि।
Oh my God. ए यस्तो क्षमा मलाई थाहा भएन, सरी ल।
किन सरी भन्नु पर्यो? गल्ती तपाईँको छैन म्याडम, गल्ती त मेरो गरिबीको कारण मात्रै हो।
म यहाँ बस्न आएको, काममा जान लागेको। तपाईँहरू जस्तो घरमा टन्न काम हुँदा पनि यहाँ आएर गफ चुटेर बस्नु।
तपाईँ पो एक्लै हुनुहुन्छ, सबै काम एक्लै गर्नुपर्छ त। हाम्रो त घरमा श्रीमती छ, सबै काम श्रीमतीले गरिहाल्छ।
तपाईँहरू श्रीमान होइन, शिर नभएको मानव हो। तपाईँहरू जस्तो मानवले गरेर हाम्रो देश जहिले नि पछि परेको छ।
तपाईँले भन्न खोजेको के हो? तपाईँ नबसी खुरुक्क जानु न, किन नचाहिने कुरा गर्नुहुन्छ?
त्यही भने जसले एउटा श्रीमती ल्याउन सकेको छैन उसको त्यत्रो भाषण।
श्रीमती त कुकुरको नि हुन्छ। के तपाईँहरू कुकुर हो? कुकुरले पो श्रीमतीलाई वास्ता गर्दैन, जता मन लाग्यो त्यतै जान्छ।
तैँले पालेको छस् हाम्रो परिवारलाई? मुख सुकुची गरेर हानिदेऊ यसलाई।
भयो, छोडिदिनुहोस्, यस्तो मान्छे के कुरा गर्ने?
विदेश बसेर नोकर बसेर आएको, काम मात्र छ यसको दिमागमा।
तपाईँहरू मान्छे बन्न चाहनुहुन्छ भने 10 रुपियाँको चिया खाएर 10 करोडको गफ गरेर यो पसलमा नबस्नुहोस्। तपाईँहरू घरमा गएर परिवारलाई सहयोग गर्नुहोस्। यसो गर्नुभयो भने समयको सदुपयोग हुन्छ अनि तपाईँको श्रीमती पनि खुसी हुन्छ। र काम गर्ने मान्छे नोकरै हो, तपाईँहरू जस्तो झोले होइन म, बुझ्नुभयो?
तपाईँ यहाँबाट गइहाल्नुहोस्, नत्र जे पनि हुनसक्छ।
कसैले बस भनेर बस्ने र जा भनेर जाने व्यक्ति होइन म। तपाईँहरू जस्तो झोले नेताले कहाँ के के गर्दैछ भनेर बुझ्दै हिँड्दैछु, बुझ्नुभयो? किनकि यो गाउँ परिवर्तन गर्नु छ, यो देश परिवर्तन गर्नु छ अनि आनन्दले मर्नु छ, बुझ्नुभयो तपाईँहरूले?
बल्ल गयो एकल काटे, मेरो दिमाग तातेको थियो।
उसले कुरा त ठिकै गर्दै थियो, हाम्रै भलाइको लागि कुरा गर्दै थियो।
तपाईँ चुप लाग्नुहोस्, यस्तो मान्छेको नि कुरा गर्ने हो?
यसरी।
Oh no! म यो गाउँको डन, तैँले मलाई हाताल्ने, तँलाई त लुगा।
ओइ केटाकेटी, तिमीहरू किन झगडा गरे?
यसले मलाई पानी छ्याप्यो, यसलाई त म कहाँ छोड्छु र?
छोडिदेऊ, किन झगडा गर्नु पर्यो?
हेर्नुहोस् न दाइ, म बाटोमा हिँडिरहेको थिएँ, माथिबाट पानी खनाइदियो यसले।
ओइ भाइ, तैँले उनलाई पानी किन छ्यापे भन् त?
होली मनाएको राजा दाजु, होली।
आज होली हो, तँलाई थाहा छैन? होली मनाउँदाखेरि लोला हानेर, पानी छ्यापेर, कुहिएको अन्डा हानेर, कालो दलेर यस्तो नि होली हुन्छ?
हस् दाजु, म यस्तो काम कहिले नि गर्दिनँ, मलाई माफ गर्नु होला।
माफी मसँग होइन, तैँले जसलाई पानी छ्यापेको छस् उसैसँग माफी माग, बुझिस्?
सरी ल, मबाट आज गल्ती भयो।
अहिले तपाईँलाई थाहा छँदैछ यहाँको राजनीति। केही गद्दारहरूको कारणले गर्दा आज पार्टी टुक्रिएको छ। पार्टीलाई कसरी अगाडि बढाउने भनेर सिङ्गापुर मिटिङ बस्न जानुभएको छ।
हो र म्याडम, तपाईँ नआत्तिनुहोस्, केटाहरू जति सब मेरो हातमा छ। केटाहरूलाई 2-4 दिन रक्सी र मासु जति खायो नि खाओ भन्नुपर्छ। जति पनि मान्छे चाहिन्छ धम्क्याएर पिटेर जसरी नि ल्याइहाल्छन् नि। चुनाव भयो भने बुथै क्याप्चर गरेर हामी जिताइहाल्छौँ नि।
हेर्नुहोस् जङ्गे दाई, शमशेर सिंह बाहिर गए पनि तपाईँ र म मिलेर हाम्रो पार्टीलाई तल खस्न दिनु हुँदैन। ज्वालामुखी हो मेरो नाम, जसले न्यु खोज्छ त्यसलाई म जलाइदिन्छु।
कुरा ठिक हो म्याडम, तपाईँलाई म पूर्ण रूपले सहयोग गरिहाल्छु नि। जसले जङ्गे दादालाई जङ चढाउँछ म्याडम, उसको मृत्यु निश्चित छ।
यो देशको नेता जस्तो गद्दारी कुनै देशको नेता छैन।
धने काका, ए धने काका, सन्चै हुनुहुन्छ?
सन्चै छ नानी, सन्चै।
काका पनि म बच्चा हो र नानी भन्नलाई 15 पुगेर 16 लागिसक्यो, प्रेम कुमारी भन्नु है अब।
के भएका होलान् आजकलका मानिसहरू, राम्रो कुरा त गर्नै नहुने। अनि प्रेम कुमारी कता हिँडेकी त?
तिम्रो जस्तो सोच सबैका छोराछोरीको भइदिएदेखि आज ठाउँ ठाउँमा वृद्धाश्रम खोल्नु पर्ने थिएन छोरी। जसको घरमा टन्न सम्पत्ति हुन्छ, नोकर चाकर हुन्छन्, तर उसको बाबामा चाहिँ आश्रममा लगेर राखेको हुन्छ। जुन बाबामाले जन्माएर संसार देखायो, तर पछि गएर त्यही बाबामा कुकुरभन्दा पनि काम नलाग्ने गराउँछन् छोरी।
चञ्चली, जसको धन हुन्छ नि उसको मन हुँदैन, जसको मन हुन्छ नि उसको धन हुँदैन, बुझ्यौ?
आज मलाई थाहा भयो बाउ आमा भनेको त भगवान सरी हुँदो रहेछ। भगवान खोज्न मन्दिर जानु पर्ने रहेनछ, बाबु आमाको मुख हेरे पुग्दो रहेछ। तपाईँहरूको माया ममता देखेर ईश्वर पनि हार खान्छ काका।
प्रेम कुमारी, तँ त रुन पो थालिस् त। नरुन, तँलाई म एउटा प्रेम गर्ने केटा खोजिदिन्छु नि है।
भो भो, तैँले प्रेम गर्ने केटा खोज्नु पर्दैन।
किन नि, मैले अस्ति खोजिदिएको तँलाई मन परेन?
तैँले गर्न प्रेम तैँले खोजेको केटासँग। तैँले मलाई धेरै हेपेछस् नि, पख्न तँलाई। कार्की दाइको घरमा केटा छ भन्ने अनि कुकुर देखाउने तँलाई त।
ए कुकुर पो रहेछ। आजभोलि मान्छे भन्दा कुकुर नै इमान्दार र वफादार हुन्छ, बुझिस्?
खासै अहिले काम छैन। तपाईँ भनेको हामी सबैको रक्षक हो। यो गाउँमा कतिखेर के पर्न सक्छ त्यतिखेर तपाईँको आवश्यकता पर्छ, अनि बोलाउन सजिलो हुन्छ भनेर चिनजान गर्न खोजेको।
भन्नुहोस्, तपाईँलाई हामीले के सेवा गर्न पर्यो? अनि तपाईँको नाम चाहिँ के होला नि म्याडम?
मेरो नाम मखमली हो। तपाईँको नाम के होला सर?
ए मखमली, साह्रै राम्रो नाम रहेछ तपाईँको। मेरो चाहिँ नाम असै दानवीर हो, लौरो घुमाएर।
ल सर।
मैले बोलाएको सबैजना आउनुभयो त जङ्गे दाई?
गाउँका सबै आए, तर एकजना बाँकी छ।
को हो त्यो मैले बोलाउँदा नआउने?
उसको नाम राजा हो, ऊ अलि घमण्डी छ।
खोइ नम्बर दिनुहोस्, म फोन गर्छु।
यहाँ लिनुहोस् कार्ड, उसको नम्बर यहाँ छ।
नमस्ते म्याम।
नमस्ते नमस्ते।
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 मेरो फोन आयो काका, म फोन उठाउँछु है।
हेलो, नमस्कार राजा साहब।
नमस्कार, कहाँबाट को बोल्नु भएको? मैले त तपाईँलाई चिनिनँ त।
म शमशेर सिंहको श्रीमती ज्वालामुखी बोलेको।
ए ज्वालामुखी म्याडम, किन फोन गर्नुभएको त?
मेरो घरमा आज होली मनाऊ भनेर फोन गरेको राजा।
ए मैले त भुसुकै बिर्सेछु, मलाई जङ्गी दाइले फोन गर्नुभएको थियो। ठिकै छ, तपाईँहरू खेल्दै गर्नुहोस्, म यहाँ तल काका घरमा छु, म आइहाल्छु।
एकैचोटि खेल्नुपर्छ, हामी कुरेर बस्छौँ, छिट्टै आइहाल्नु।
हस् ल, म आइहालेँ।
हस्।
यसपालिको होलीमा सम्पूर्णलाई मेरो नमस्कार छ है।
नमस्कार नमस्कार।
ल अब सबैजना आइपुग्नु भयो, होली मनाउन सुरु गरौँ। ल जङ्गी दाइ तपाईँ गएर रङ लिएर आउनुहोस् भित्र गएर।
हस् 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 हस्।
अनि ओइ चञ्चली सुन त, भित्र गएर चुरोट, गाँजा, भाङ, 3 कार्टुन बियर, लाइटर बोकेर आइज।
पर्ख्नुहोस् चञ्चली भाउजू, ज्वालामुखी म्याडमले भने जस्तो रक्सी, भाङ, गाँजा, चुरोट खाएर होली मनाउने होइन। होली त मात्र रङ खेल्ने हो, बुझ्नुभयो? जानुहोस् तपाईँ अबिर मात्रै लिएर आउनु।
यो तपाईँको घर होइन, तपाईँले जे भने त्यही हुने।
हुन्छ, किन नहुने, मैले यहाँ जे भने त्यही हुन्छ। कसरी हुँदैन म पनि हेर्छु।
यो राजालाई कसरी ठिक पार्नुपर्छ मैले पनि जानेको छु। ज्वालामुखी हो मेरो नाम, ज्वालामुखी।
हेर्नुहोस्, यो होली पर्व भनेको हामी हिन्दूहरूको महान चाड हो। यसलाई सभ्य र भव्य तरिकाले मनाउनु पर्छ, बुझ्नुभयो? चाडबाडलाई विकृति होइन, यो परम्परा हो भनेर सबैलाई सिकाउनुपर्छ।
आज चाहिँ भने हाम्रो ज्वालामुखी भाउजूले गाउँभरिका सबैलाई बोलाएर होली मनाएको एउटा इतिहासै रहने भयो।
विकृतितिर जान लागेको होली पर्व आजदेखि संस्कृति बन्ने भयो।
त्यसो भए कसरी गर्ने हो त होली?
सबैले एक एक मुठी रङ हातमा लिएर दलौँ अनि त्यसपछि गीत बजाएर रमाइलो गरौँ।
हेर्नु न धने काका, यति राम्रो मान्छेलाई कसैले गर्नै चाहन्नन् अनि भटभटाउनु परेन त।
होइन, मैले तेरो कुरा अलि राम्रोसित बुझिनँ त, भन्न के गर्न पर्यो, म गरिदिइहाल्छु नि।
काका पनि साँच्चै हो?
हो भने पहिला भन्न, मैले के गर्न पर्यो?
काका जस्तो मान्छेलाई भने लाज लाग्छ, खै कसरी भन्नु?
ल ल, नभन्ने भए नभन्, आफूलाई हतार भइसक्यो, म चाहिँ हिँडेँ।
पक्नु पक्नुहोस्, म भन्छु। मसँग बिहा गर्नुहुन्छ तपाईँ?
तँलाई लाज लाग्दैन बाउ समानको मान्छेसँग यस्ता कुरा गर्नलाई? त बौलाएको त छैनस्?
के को लाज लाग्दैन भन्नुभएको नि? मैले के भनेछु र? आफै भन्ने बेला भन्न म गरिहाल्छु नि भन्ने, अझ मलाई बौलाइ भन्नुहुन्छ? हो, म बौलाइसकेँ। कतिजनालाई बिहा गरौँ न भनेको कसैले मान्दैनन्।
हेर प्रेम कुमारी, त अहिले सानी छेस्, तेरो बिहे गर्ने उमेर भएपछि यो धरतीबाट मात्रै होइन स्वर्गबाट पनि तँलाई बिहे गर्ने केटाहरू लाइनमा लाग्ने।
हेर्नुहोस् राजा सर, तपाईँ जस्तो युवा एक्लै एक्लै बस्न हुँदैन।
हेर्नुहोस् म्याडम, म बिहे गर्न चाहन्न।
तपाईँलाई कसले बिहे गर्नु भनेको छ? तपाईँ एउटा देशमा परिवर्तन गर्छु भनेर हिँडेको मान्छे, राजनीति पार्टीमा समावेश हुनु मात्रै भन्न खोजेको।
राजनीति गर्ने मेरो लक्ष्य होइन, परिवर्तन गर्ने मेरो लक्ष्य हो।
बुझ्नुभयो म्याडम? हाम्रो देशमा राजनीति गर्ने मान्छे यति घटिया छन् कि जसलाई सम्झे पनि यो देशमा एक मिनेट बस्न मन लाग्दैन। बुझ्नुभयो?
तपाईँलाई त्यस्तो लाग्ने मान्छे नेपाल फर्केर किन आउनु भएको त?
जसरी एउटा आगोको झिल्कोले वन जङ्गललाई सखा पार्छ, त्यसै गरी म पनि यो देशमा भएको विकृति र विसङ्गतिलाई सखा पार्नलाई नेपाल फर्केको। बुझ्नुभयो?
तपाईँ एउटा झिल्को बनेर होइन, अगुल्टो बनेर निस्किनुहोस् भन्न खोजेको राजा सर। सानो झिल्कोलाई त भ्यागुतले मुतेर पनि निभाउन सक्छ, तर ठुलो अगुल्टोलाई हात्तीले मुतेर पनि निभाउन सक्दैन। बुझ्नुभयो?
एउटा साँडेलाई हात्तीको नजिकै लगेर राखिदिनुहोस्, त्यो डरले थरर कामेर बेहोस हुन सक्छ। तर रौँ जत्रो सानो कमिलालाई हात्तीको छेउमा लगेर राखिदिनुहोस्, त्यो कमिलाले हात्तीलाई रुवाइदिन्छ म्याडम। त्यसैले म्याडम, पैसा र बललाई कहिले शक्तिशाली नठान्नुहोस्।
कमिला जति उफ्रे पनि हात्ती बन्न सक्दैन, त्यही भएर कमिला होइन हात्ती बन्नुहोस् भन्न खोजेको राजाजी।
हात्ती जति बलियो र ठुलो भए पनि उसले कमिलाले जस्तो दरबार कहिले बनाउन सक्दैन। बुझ्नुभयो म्याडम? त्यसैले देखेर होइन, मेहनत गरेर धुरीको टुप्पोमा चढ्नुपर्छ म्याडम।
ल राजाजी, तपाईँलाई म फोनमा होइन भेटेर नै कुरा गर्छु। अहिलेलाई म फोन राखिदिन्छु, मेरो मिटिङमा जान ढिला भइसक्यो।
हुन्छ म्याडम। एउटा कुरा राम्रोसँग ख्याल गर्नुहोला, बच्चालाई ललिपप खुवाएर फकाएको जस्तै मलाई पनि ठुलो प्रलोभन देखाएर फकाउने सपना देख्नु भएको छ भने सपना नदेखे हुन्छ।
के गर्ने म्याडम, यहाँको नेताको छोराछोरीहरू हाम्रो खान्टीमा गएर फरिरहेका छन्।
हो नि म्याडम, हाम्रो देशको गद्दारी नेताका कारण धनीहरू झन धनी हुँदै गएका छन्, गरिबहरू झन गरिब हुँदै गएका छन्।
तपाईँले के भन्नुभएको मैले बुझिनँ।
तपाईँ यो देशमा भर्खर आउनु भएको छ, कसरी बुझ्नुहुन्छ त यस्तो कुरा?
म यो देशमा 5 वर्ष बस्ने भएर आएको छु। मिल्ने भए मलाई भन्नुहोस् है।
हेर्नुहोस् म्याडम, तपाईँले बुझेर के गर्नुहुन्छ? कस्ता कस्ता कहाँ गए मुसाका बच्चा दरबार भने जस्तो।
त सर।
मैले तपाईँ युवा नेता भनेर मात्रै सम्झाउनलाई फोन गरेको। प्रमाण भेट्यो भने यो असै दानवीरले कसरी लौरो दान दिन्छ त्यो मलाई मात्रै थाहा छ, लौरो घुमाएर।
सर पनि त्यत्तिकै फोन गर्नुहुन्छ, बरु म आफै चौकी आएर के कुरा छ फेस टु फेस गरिहाल्छु नि।
होइन, आज भोलि गाउँका केटाहरू निकै मातिँदै गएको छ, यिनीहरूलाई कसरी तलाउनु पर्छ यो असै दानवीरलाई राम्ररी थाहा छ।
केटाहरूले गल्ती गरे होला त्यतिकै मलाई भन्नुहुन्छ।
गाउँमा जसले गल्ती गरे पनि लिडर तपाईँ भएको नाताले पहिला तपाईँलाई नै वारेन्ट आउँछ।
सर तपाईँ मसँग रिसाएर होइन, हात मिलाएर काम गर्नुहोस्, तपाईँको भविष्य यसमै उज्जवल छ।
मलाई कसैसँग हात मिलाउनु छैन, किनकि गाउँका मान्छेहरू मेरो लागि सबै बराबर हो।
दानवीर सर, तपाईँ धेरै बाठो बन्ने कोसिस नगर्नुहोस्, हाम्रो पार्टी कुन हो राम्रोसँग ख्याल गर्नुहोला।
मलाई पार्टी होइन, व्यक्ति को हो त्यो राम्ररी चिन्नु छ। बुझ्नुभयो जङ्गे दादा? ल अहिले मैले फोन राखेँ।
ओइ चन्द्रमुखी, नाम्रो र खुर्पा बोकेर कता हिँडेकी?
फिल्म हेर्न हिँडेको, पछि कहाँ हिँडेकी नि?
म घाँस काट्ने हिँडेको।
तँलाई राम्रोसँग बोल्न आउँदैन, अरूलाई खिसी मात्रै गर्न आउँछ।
मैले राम्रै कुरा गरेको थिएँ, आफै टेढो कुरा गर्छ अनि रिसाउँछ।
यता सुन, नाम्रो र खुर्पा बोकेर जङ्गल हिँडेको मान्छेलाई कहाँ जान लागेको भनेर सोध्नुपर्छ त।
मलाई के थाहा त, त मर्न हिँडेकी होस् कि घाँस काट्न?
मर्ने भनेको त तँ जस्तो हो, बुझिस्? कामसाम छैन, लखर लखर गाउँतिर घुमेको छ। मैले त काम गरेर फुर्सदै पाउँदिनँ, अनि नचाहिँदो कुरा सोच्नै भ्याउँदिनँ।
होइन, मैले गाउँ डुलेको तैँले किन देख्न सक्दैनस् भन त? मैले तेरो के बिगारिदिएको छु?
गाउँमा तेरो काम चाहिँ के छ मलाई भन त।
साथीको घर जाने, फिल्म हेर्ने, टिकटक बनाउने, अनि मन लागे घर आउने, नत्र साथीकैमै बस्ने।
हाम्रो बाजेले भन्नुहुन्थ्यो, जो पढेको हुन्छ उही सडेको हुन्छ। कुरा ठिकै रहेछ जस्तो लाग्छ।
ओइ चन्द्रमुखी, तैँले मलाई सडेको भन्ने?
हो भन्छु, सडेकोलाई के सडेको नभनेर ताजा राम्रो भन्नु त। मसँग धेरै न्युन नखोज, अहिले यही खुर्पाले काटेर टुक्रा टुक्रा बनाएछ अनि थाहा पाउँछस्।
तैँले काटुन्जेल मैले गर्दन थापेर बसिरहन्छु नि है।
तँ जस्तोलाई त यो खुर्पा चाहिँदैन, मेरो हातले काट्छ, लैजाऊ।
आज तेरो अन्तिम दिन हो।
चन्द्रमुखी, तेरो अन्तिम इच्छा के हो भन त?
तँ जस्तो धरतीको बोझलाई सखा पार्नु छ।
त मलाई सधैँ नै खोजी। ए के गरेको, के गरेको यहाँ? के गरेको? के गरेको? चन्द्रमुखी, झगडा नगर। तिमी जस्तो बुझ्ने मान्छे भएर झगडा गरेर हिँड्ने हो?
हेर्नुहोस् दिदी, म जङ्गल घाँस काट्न जाँदै थिएँ, बाटोमा यसो नि खोजी, त्यही भएर झगडा भयो।
हेर बहिनी हो, तिमीहरू जस्तो बुझ्ने मान्छे भएर झगडा कहिले गर्नु हुँदैन। जसले झगडा गर्छ नि त्यसले कहिले पनि प्रगति गर्न सक्दैन।
तपाईँले मलाई कति माया गर्नुहुन्छ है। मैले श्रीमान होइन भगवान पाएकी छु। धेरै काम गरेर होला तपाईँ कति दुब्लो हुनु भइसक्यो।
आफ्नो श्रीमतीलाई माया नगरेर कसलाई माया गर्ने त लाटी? श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई माया गर्ने चलन त भगवानको पालादेखि नै चलेर आएको।
तर घर छोडेर जाने कुरो नगर्नुहोस्। हाम्री फुल जस्ती छोरीको मनमा के पर्ला? सधैँ काम नगर्नु, सबै काम म गरिहाल्छु नि भन्छे। मलाई बाबा र आमाको हँसिलो मुहार हेर्न पाए पुग्छ भन्छे।
छोरी, हाम्रो छोरी जस्तो ज्ञानी त यो धरतीमै छैन जस्तो लाग्छ। त्यो भन्दैमा यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा हाम्रो घरको यत्रो जिम्मेवारी दिन हुँदैन नि।
के गर्नु त, उसको भाग्य नै यस्तो छ। यदि उसको भाग्य राम्रो थियो भने त ज्वालामुखी जस्तोको कोखमा बास लिइहाल्थ्यो नि।
हेर चञ्चली, तिमी र ज्वालामुखीमा तुलना गर्न मिल्दैन। ज्वालामुखी जस्तो श्रीमती त कुनै जन्तुको पनि नहोस् र सबैजनाको श्रीमती तिमी जस्तै होस् भन्ने चाहन्छु।
यस्तालाई घुम्न रमाइलो गर्न भनेको के थाहा?
तेरो पो कुकुरको जुनी पर्यो अनि लखर लखर घुमेर हिँड्छस्। आफू त मान्छे पर्यो, के गर्नु, काम गर्नु परिहाल्यो।
यस्ता भिखारीसँग के कुरा गर्नु, जान्छु बरु।
ओइ कुमकुम, तैँले कसरी भिखारी भनेको? यही खुर्पाले हान्ने तेरो खोपसा फुटाइदिउँ।
सरी ल, म अब तँलाई कहिले भिखारी भन्दिनँ।
ल ल हान्दिनँ, झन्नै आज नयाँ वर्षको दिन नयाँ काम सुरु भएन।
अप्ठ्यारो मान्नु पर्दैन, मेरो नाम राजा हो।
राजा सर, खास कुरा मलाई के भन्न खोज्नु भएको?
तपाईँले 10 करोड लगानी गरेर स्कुल खोल्छु भन्नुभएको छ, तर त्यो पैसा सजिलैसँग शमशेर सिंहको हातमा नदिनु होला, फेरि तपाईँ पछि पछुताउनु पर्ला।
हस् राजा सर, टाढा किन आने?
किनभने तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घरको नेता खराब छ। उसले त 1 करोड खर्च गर्छ, 9 करोड खल्तीमा राख्छ, बुझ्नुभयो?
हो र? त्यसो भए अब म के गर्नु त राजा सर?
अहिले हाम्रो गाउँमा जति पनि नेताहरू छन् तिनीहरू कुनै गतिला छैनन्। एउटाले अर्को नराम्रो भन्छ, अर्कोले अर्को नराम्रो भन्छ। उनीहरू एउटै ड्याङको मुला जस्तै हो, कोही सानो छन् त कोही ठुलो। फरक यति मात्रै छ। पुलिसदेखि लिएर यो गाउँको हामी जस्तालाई पनि लिएर सहकार्य गरी काम गर्नुहोला, यसमा तपाईँलाई राम्रो हुन्छ।
ज्वालामुखी काकी, कता हिँड्नुभएको?
जा हिँड्ने तँलाई के मतलब? बेकारमा कहाँ जान लाग्यो भनेर सोधेर साइतै खराब पारेर मुरी नि।
एउटै गाउँमा बस्ने, गाउँको मान्ने गुन्नेसँग नबोलेर कोसँग बोल्नु त काकी?
ओइ चन्द्रमुखी, तँ धेरै नकरा त, बरु तेरो आमा कहाँ छ भन्।
घरमै हुनुहुन्छ, उहाँलाई सन्चो नभएर आराम गरेर बस्नु भएको छ।
हिजोसम्म त राम्रै थियो रे, के भयो फेरि?
के काम छ भन्नु न, म गरिदिन्छु नि।
घरमा कति धेरै काम छ, अस्ति पनि आएर कामै नगरी फर्किछे।
त्यसो भए म तँलाई चाबी दिन्छु।
ला चाबी, कोठाहरू सफा गरेर धुनी लुगा थुपारेर राखेको छु, म बेलुका फर्किँदा सबै सफा गरेर राख्ने।
हवस् काकी।
माथि गएर बाउ आमालाई सोध्न पर्छ।
कहाँ माथि भन्नुभएको भन्नु त, म अहिले गएर सोधिहाल्छु।
स्वर्गमा।
मैले स्वर्ग जाने बाटो देखेको छैन, कहाँबाट जानुपर्छ?
यी यताबाट जानुपर्छ। स्वर्ग भने मरेपछि बस्ने ठाउँ हो, बुझिस्?
बुझे बुझे, अब सोध्दिनँ। तपाईँलाई एउटा कुरा सोधौँ है?
सोध्न, म बताइहाल्छु नि।
तपाईँको बिहे भयो? ए त्यसो भए राम्रै भयो। तपाईँ मसँग बिहे गर्नुहुन्छ त?
गर्छु नि, किन नगर्ने?
साँच्चै हो? त्यसो भए कहिले बिहे गर्ने त?
आजै, अहिले गर्ने।
आजै? अहिले? कसरी गर्ने त?
बिहे गर्ने। बिहे गरौँ भने होइन त, यही हो मेरो बिहे गर्ने तरिका।
छोड्नु न भने के गर्ने? छोड्नु न, छोड्नु भनेको।
ल मेरो गालामा माया गर त, अनि म पनि तिमीलाई माया गर्छु, अनि ऊ माथि झाडीमा लान्छु।
मलाई तपाईँसँग बिहा गर्नु छैन, छोड्नु भनेको छोड्नु। तपाईँसँग बिहा गर्नु छैन मलाई, छोड्नु।
त मलाई माया गरिदिनुहोस् भने म मात्रै गर्छु। ल ऊ माथि जाउँ झाडीमा।
नै नै गर्छु नि, गाला त लिनुहोस् तपाईँको।
आया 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 आया, आथा कसरी टोकेर मरिचेले।
तिमीलाई ठिक्क पऱ्यो, माया गर्नु भएको होइन बुढा।
अब त्यसको बेगानी भूत भाग्छ।
धने दाई, अनि तपाईँ पोहोर बिरामी हुँदा 70,000 लिनु भएको पैसा दिनु पर्दैन? एक वर्ष भइसक्यो, न साउ न ब्याज।
दिने त भने हो नि भाउजू, के गर्नु, अहिले पैसै भएन।
अरू कुरा मलाई थाहा छैन, 3 महिनाभित्रमा मलाई पैसा दिएन भने यो घर चाहिँ मेरो नाममा हुन्छ, थाहा छ कि छैन?
थाहा त छ, तर जसरी भए पनि तिर्छु ज्वालामुखी भाउजू।
याद राख्नु होला धने दाई, मात्र 3 महिना बाँकी छ।
छोरी, तिमीले हुँदा हुँदा अर्काको घरमा काम पनि गर्न थाल्यौ है।
के भयो त बाबा, मैले त्यति काम गर्दैमा? फेरि आमा पनि त बिरामी हुनुहुन्छ नि।
छोरी, तिम्रो भाग्य पनि कस्तो, पढ्ने लेख्ने खेल्ने बेलाको उमेरमा अर्काको घरमा गएर काम गर्नु पर्यो।
नरुनुहोस् बाबा, सबैको भाग्य कहाँ एउटै हुन्छ र? मलाई कुनै पछुतो छैन बाबा, किनकि सबैको यति धेरै माया गर्ने बाबा आमा हुँदैनन्।
छोरी, आफ्नो घरमा जे गर्छौ गर, अरूको घरमा गएर घरको काम चाहिँ कहिले पनि नगर ल छोरी।
माइजू, मलाई विदेश जान एकदम रहर छ। मलाई नेपाल बस्न मनै छैन।
किन भान्जी, नेपालमा जन्मिएर नेपाललाई नै यति धेरै घृणा?
माइजू, मैले नेपाललाई घृणा गरेको होइन, मलाई एकचोटि विदेश जाने ठुलो रहर छ।
तिमी मसँग बस्दै गर, म तिमीलाई विदेश पठाइहाल्छु नि। मेरो एउटा भाइ विदेश पठाउने काम गर्छ।
ए हो र? अनि उहाँ चाहिँ कहाँ बस्नुहुन्छ त माइजू?
ऊ अहिले मुम्बईमा छ। उसलाई मैले फोन गरेर मेरो भान्जीलाई राम्रो देशमा पठाइदे भनेर भनिहाल्छु नि।
माइजू, तपाईँले मलाई विदेश पठाइदिने भएदेखि म तपाईँसँगै बस्छु माइजू। बरु म क्याम्पस पनि भर्ना हुँदिनँ।
मेरो भान्जीको इच्छा म पुरा गराइदिइहाल्छु, तिमी चिन्ता नगर भान्जी।
तपाईँ मेरो माइजू होइन, दुर्गा माता हो कि क्या हो?
दुर्गा होइन भान्जी, म त काली माता हो, पर्यायमा जे पनि गरिहाल्छु।
ल माइजू।
हेलो।
हेलो, नमस्कार म्याडम।
नमस्कार सर, कति कामले फोन गर्नुभयो होला?
तपाईँ जस्तो गाउँको चिन्तकलाई हामीले सम्झिरहन्छौँ म्याडम। यो गाउँको राम्रो मान्छेहरूको एउटा समूह बनाउन पर्यो भनेर हजुरलाई पनि कल गरेको म्याडम।
म कहिले आउनुपर्ने हो सर? ए, म त्यहाँ आएर के गर्नुपर्ने होला नि?
बुझिस्?
नगर त, आफूलाई कति हतार भइसक्यो।
फेरि के कुरा हतार भयो तँलाई?
लभ गर्न नि त मेरो एउटा साथी हो भने मलाई एउटा केटो मिलाइदेन। मलाई एउटा भइपुग्छ के, तँलाई जस्तै अनगिन्ती चाहिँदैन कि मलाई।
भइहाल्छ नि, तँलाई म मेरो एउटा केटा दाइजोको रूपमा दिउँला नि। अब त भयो, कस्तो खाले चाहिन्छ नि केटा?
हेर कुमकुम, मलाई जस्तो भए नि हुन्छ, तर केटै हुनुपर्छ नि। यति गरिस् भने म तेरो गुण जिन्दगीभर बिर्सिने छैन। म्याडम, तपाईँले लभ गर्नुभएको छ कि छैन?
तपाईँहरू दुईजनाले कस्तो लभ भन्नुभएको? लभ धेरै थरीको हुन्छ।
तपाईँको श्रीमान छ कि छैन भनेर भनेको।
मेरो दुईटा श्रीमान छ, किन र फेरन कुमारी।
त्यतिकै सोधेको कि।
ठिकै।
म्याडम, एउटा श्रीमान यसलाई दिँदा हुँदैन? यसलाई एकदमै हतार भइरहेछ।
अमेरिकामा छ, नेपालमा भएको भए दुवैजनालाई एउटा एउटा। तपाईँहरूले के गर्नुभयो?
कहाँ यहाँ बिजुली नभएको ठाउँमा करेन्ट लाग्छ?
हेर्नुहोस्,
यो घाँसलाई टिपेर हातमा एकचोटि मार्नुहोस् अनि ठिक हुन्छ।
ठिक हुन्छ?
हुन्छ।
ओके। तपाईँहरूको त मान्छे
जङ्गे भनेको ज्वालामुखीको लङ्गौटी हो। ऊ त्यो घरमा नगइकन बाँच्नै सक्दैन। तर म चाहिँ ज्वालामुखीले बोलाएको न्यु गरी विदेशीको निगरानी गर्न जान लागेको।
राम्रो विचार गर्नुभएछ तपाईँले। बिचरा विदेशी कत्रो सपना बोकेर आएको छ, उसलाई ज्वालामुखीले एउटा मुर्गा फेला पारेकी छु भन्दै होली।
हो भाउजू हो, तपाईँले भन्नुभएको कुरा ठिक हो। मैले थाहा नपाएको भए जे पनि हुने थियो, तर अब हुने छैन। राजा हो मेरो नाम पनि, जसले गलत काम गर्छ त्यसको म बजाउँछु बाजा।
हामी जस्तोले के गर्न सक्छ र तिनीहरूलाई? यस्तो काम त तपाईँ जस्तो साहसीले गर्ने हो राजा सर।
तपाईँहरू जहिले नि यस्तै भन्नुहुन्छ, अनि उनीहरू बौलाएको साँडे झैँ मात्तिएर हिँड्छन्। अन्याय र अत्याचारको विरुद्धमा आफ्नो ज्यानै गए पनि बोल्नलाई पछि हट्नुहुन्न भाउजू।
के भयो छोरी, तिमी किन रोको? बाबा कहाँ जानुभएछ?
बाबा त हामीलाई छोडेर राति नै पैसा कमाउन सहर जानुभएछ।
लौ न नि, के भन्छ यसले? यो उमेरमा कहाँ जानुभयो?
चङ्गे दादा, मलाई पनि डरै हतार भइसक्यो। यो काम गर्न कसैले खे भन्छन्, कसैले खे भन्छन्।
कसले के भन्यो एलिना म्याडम?
म गाउँ घुम्दाखेरिमा ज्वालामुखी म्याडमलाई अनि शमशेर सिंहलाई डरै नराम्रो मान्छे बनेका छन् मान्छेहरूले।
ए कुरा त्यस्तो पो हो म्याडम, तपाईँ नआत्तिनुहोस्। अब तपाईँलाई जग्गा मन पर्ने बित्तिकै काम सुरु गरिहाल्छौँ।
एक्सक्युज मी, अस्ति तिमीलाई होलीमा देखाएको थिएँ, आज नि यतै घुम्दैछौ। तिम्रो घर चाहिँ कता नि? नयाँ देख्छु त।
हो, यो गाउँमा म नयाँ नै हो। मेरो घर पोखरा हो। म तल माइजूको घरमा बस्छु। अस्ति होलीमा माइजूसँग गएको थिएँ।
ए, तिम्रो माइजूको नाम चाहिँ के हो नि?
मेरो माइजूको नाम अनारकली हो। अब चिन्यौ?
ए, अनारकली आन्टी पो तिम्रो माइजू? अनि अहिले कता हिँडेको तिमी?
म गाउँ घुम्न हिँडेको।
अनि यो गाउँमा को को चिन्या छौ त तिमीले?
मैले यो गाउँमा कसैलाई चिनेको छैन, त्यही भएर गाउँ घुम्न एक्लै हिँडेको।
मसँग साथी बन्छौ त? मसँग साथी बन्ने भए यो गाउँ पुरै घुमाइदिन्छु म।
हुन्छ नि, किन नहुनु? तिम्रो नाम के हो त?
मेरो नाम कुमकुम हो। अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम खुसी हो। यो गाउँमा यसै गरी घुम्न हिँडेको थिएँ, एउटा केटाले पानी खनाइदिएर बिदाइदियो।
को हो त्यो केटा? मलाई भन न, म ठिक पारिहाल्छु नि त्यसलाई।
केही गर्नु पर्दैन, राजा दाजु आएर सम्झाएर जानुभयो।
ती राजा भन्ने मान्छे को रहेछ नि? मैले नि उनको धेरै चर्चा सुनेको थिएँ, तर भेटेको भने अहिलेसम्म छैन।
यो गाउँमा मेरो तिमी बाहेक अरू कोही साथी छैनन्। तिमीलाई फुर्सद भए मलाई यसो यो गाउँ घुमाइदेऊ न कुमकुम।
हेलो,
नमस्कार राजा दाजु,
नमस्कार। को बोल्नु भएको तपाईँ?
म चौकीबाट असै दानवीर बोलेको, लौरो घुमाएर।
सर, तपाईँले मलाई किन फोन गर्नुभएको?
चौकीले यो गाउँको भलाद्मीहरूको एउटा समूह बनाउने भनेर निर्णय गरेको छ, त्यही भएर हजुरलाई पनि सम्झेको।
ठिकै छ सर, अनि कुन दिन आउनु पर्ने हो नि?
अनि दाइ कता हुनुहुन्छ नि? नदेखेको धेरै भइसक्यो।
उहाँ राजनीति गर्ने मान्छे कहाँ घरमा बस्नुहुन्छ र? उहाँ त अहिले काठमाडौँमा जानुभएको छ। स्वयंसेविका नानी, अनि तपाईँ कता हिँड्नु भएको आज?
म चौकी जान लागेको हो।
किन? कसले कसलाई के गर्यो र?
कसैले केही गरेको छैन, मलाई हाकिमले बोलाउनु भएको छ, त्यही भएर जान लागेको।
तपाईँलाई त चौकीमा पनि बोलाउँदो रहेछन्, हामीलाई त खै कहिले बोलाउँदैनन्। अब यो हाकिमलाई मेरो पावर कति छ भनेर देखाउनु पर्ने भयो। अनि यो ठाउँबाट त्यो हाकिमलाई सरुवा गर्नुपर्नेछ।
के भन्नुभएको तपाईँले यस्तो कुरा?
अनि भन त प्रेम कुमारी, तँलाई यति सानै उमेरमा किन बिहे गर्नु परेको?
तपाईँलाई लाज लाग्दैन आन्टी? आफ्नो बिर्सिनु भयो?
मैले के गरेर त्यस्तो?
साँच्चै भन्ने हो भने तपाईँको उमेर बल्ल भएको छ बिहा गर्ने। अहिले तपाईँको छोरीको बिहा गर्ने उमेर भइसक्यो।
हाम्रो पालामा जस्तो अहिले होइन प्रेम कुमारी।
आफू चाहिँ 11 वर्षको उमेरमा त्यही पनि 14 माथि बिहे गर्ने, अनि मलाई 16 वर्ष पुग्दा पनि बिहा गर्ने उमेर भएको छैन भन्ने, कति स्वार्थी तपाईँ।
ल ल, तँसँग कुरा गरेर सकिनँ मैले, त गइहाल।
गइहाल्छु नि, आफ्नो पोल खोलेपछि त कुरा गर्न कहाँ मन लाग्छ र। आफ्नो यति बेलासम्म प्रेम गर्ने केटा भेट्थ्यो होला। आज पनि यो आन्टीले साइतै खराब पारिदिनु भयो।
हेर्नुहोस् राजा साहब, नेपाल भनेको यस्तो देश हो कि जोसँग धन सम्पत्ति पावर छ सबैजना उसकै पछि लाग्छ। तपाईँ पनि हामीसँग मिलेर काम गर्नुहोस्, तपाईँको पछाडि पनि मानिसहरूको भिड लाग्नेछ।
ज्वालामुखी म्याडम, हाम्रो देश नेपाल यस्तो होइन, यहाँको नेताले सिकाएर यस्तो भएको। म्याडम, तपाईँको पार्टीमा छिरेर मलाई अत्याचारी, बलात्कारी, भ्रष्टाचारीको लोगो भिरेर मान्छेको भिड लगाउनु छैन।
तपाईँ एक्लोले यो देशमा कसरी परिवर्तन गर्न सक्नुहुन्छ?
हेर्नुहोस् म्याडम, पृथ्वीनारायण शाह पनि हजारौँ थिएनन्, महात्मा गान्धी पनि लाखौँ थिएनन्, तर पनि उनीहरूले सफलता प्राप्त गरेरै छाडे।
द्वापर युगको कुरा ल्याएर कलियुगमा तुलना नगर्नुहोस्। यो कलियुगमा जसले गर्छ पाप उसैको हुन्छ फलिफाप, बुझ्नुभयो राजा साहब?
सत्ययुग, द्वापर युग र कलियुग भनेर पनि मानिसले नै भनेका हुन्। सत्ययुग द्वापर युगमा आगोले पोल्थ्यो भने कलियुगमा आएर आगोले नपोलेर चिसो हुनु पर्थ्यो। किन अहिले पनि आगोले पोल्छ त म्याडम?
हेर्नुहोस् राजा साहब, तपाईँ जतिसुकै आदर्शको कुरा गरे पनि केही लछरपाटो लाग्दैन। सुन्नु र भन्नुमा धेरै मजा आउँछ, तर भोको पेटले क्रान्ति हुँदैन, थाहा होला नि।
हेर्नुहोस् म्याडम, तपाईँ जस्तालाई वास्तविक कुरा र आदर्शका कुराले नछोला, तर हेर्दै जानुहोस् म्याडम, यो गाउँमा यो देशमा सत्यवादीको लाइन लाग्नेछ। अर्को कुरा, भोको पेटले क्रान्ति हुँदैन भन्नुहुन्छ। हुन्छ, किन हुँदैन? अन्याय र अत्याचारले घैँटो भरिएपछि भोको पेटले होइन, हिँड्न नसक्ने वृद्ध बाबाआमा पनि दौडिनेछन्, बुझ्नुभयो?
तपाईँ किन यस्तो घमण्डी हुनुभएको राजा साहब?
म घमण्डी भएको होइन म्याडम, तपाईँको सोच घमण्डी भएको, बुझ्नु भएको छ? यदि म घमण्डी भएको थिएँ भने म तपाईँको घरमा आउने थिइनँ म्याडम। यति कुरा त ख्याल गर्नुहोस्।
भनेपछि म तपाईँसँग धेरै डिस्कस गर्न चाहन्न, यति मात्र भन्नु कि तपाईँ हाम्रो पार्टीमा किन बस्न चाहनुहुन्न? तपाईँ एउटालाई ल्याएर म आफू तल पर्न सक्दिनँ, किनकि पहिले एउटा ग्याङलाई मेरो पार्टीमा समावेश गराएको थिएँ, अहिले उनीहरू मलाई छुरा हानेर निस्किँदैछ।
हो, त्यही भएर मलाई पनि तपाईँको पार्टीमा बसेर चोर, फटा, भ्रष्टाचारी, बलात्कारी, अत्याचारीको लोगो भिर्नु छैन म्याडम।
मैले तपाईँलाई राम्रो मान्छे होला भनेर भनेको, तर तपाईँ त कुहिएको आलु जस्तो मान्छे हुनुहुँदो रहेछ।
हो, तपाईँले ठिक भन्नुभयो म्याडम, म कुहिएको आलु नै हो। जसरी एउटा कुहिएको आलुले सबै बोराको आलुलाई कुहाइदिन्छ, त्यसै गरी म पनि एउटाले यो देशलाई सत्यता र इमान्दारी फैलाई यो देश परिवर्तन गर्नेछु म्याडम।
तपाईँ एउटाले थुके सुकेर जान्छ, हजारौँजनाले थुक्यो भने नदी बनेर बग्छ। यो कुरा राम्रोसँग ख्याल गर्नुहोस् राजा साहब।
मलाई थुक होइन, एउटा मूल सम्झिनुहोस् म्याडम। एउटा मूल बग्दै गएपछि खोला बन्छ, खोला बग्दै गएपछि नदी बन्छ, अनि सागर महासागर बन्छ। यो कुरा राम्रोसँग ख्याल गर्नुहोला म्याडम। मलाई ढिलो भएको छ म्याडम, अहिले म जान्छु, पछि बसेर कुरा गरौँला। हस् त, नमस्कार।
होइन, यो यसै धरतीको मान्छे हो कि अर्कै ग्रहबाट आएको प्राणी हो? एउटा क्वेसन गर्यो भने दुई तिनवटा एन्सर दिन्छ। अब के गर्ने होला?
मलाई कति कामले बोलाउनु भएको थियो कुन्नी।
हेर्नुहोस् मखमली म्याडम, सबै समस्या पुलिसले मात्र हल गर्न सक्दैन नि। कतिपय समस्याहरू गाउँका अगुवाहरूले पनि हल गर्न सक्छन्। त्यही भएर अहिले चौकीले गाउँको मान्य गुन्यहरूको एउटा समूह बनाई राख्ने गर्दछ। तपाईँ एउटा स्वयंसेविका भएकोले तपाईँलाई पनि यो समूहमा राखौँ कि भनेर।
नमस्कार सर।
नमस्कार राजा दाजु, आउनुहोस् बस्नु।
ओहो, मखमली म्याडम पनि आउनु भएको रहेछ।
नमस्कार राजा सर।
नमस्कार। भन्नुहोस् सर, म आउन अलि ढिलो भयो, तपाईँले मलाई किन बोलाउनु भएको?
हामीले एउटा असल र इमान्दार मान्छेहरू सबै जम्मा गरेर एउटा समूह बनाउने निर्णय गरेका छौँ। तपाईँलाई र मखमली म्याडमलाई यो समूहमा राख्ने निर्णय गरेर बोलाएको।
धन्यवाद सर, तपाईँले मलाई यति राम्रो काममा सम्झिनु भएकोमा। अनि हाम्रो समूहमा को को छन् नि?
अहिलेसम्म तपाईँ, मखमली म्याडम र म हुन्छु। पछि कोही राम्रो मान्छे देख्यो भने राख्नु पर्ला।
यत्रो गाउँमा हामीलाई मात्र राख्नु भएछ, फेरि अरूले विरोध गर्ला नि।
म आएको 2 हप्ता भयो, यसो बुझ्दाखेरि तपाईँहरूलाई नै राम्रो देखेँ, अनि त्यही भएर तपाईँहरूलाई नै राखेको, अनि त्यही भएर अरू कसैलाई राखिनँ। नचाहिँदो कुरामा चौकीको कसैले विरोध गर्यो भने लगेर हालिदिन्छु खोरमा। दानवीर हो मेरो नाम, दानवीर।
मलाई त सबैले रोक्छन् जस्तो लाग्छ।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ म्याडम?
म गाउँ घुम्दा कसैले केही भन्छन्, कसैले केही भने, बच्चाहरूले समेत मलाई खिसी गरे।
ए, जसले जे भने पनि हामी बनाएरै छाड्छौँ म्याडम। अनि बच्चाहरूले चाहिँ तपाईँलाई के गरेर म्याडम?
एउटा घाँस ल्याएर त्यो माथि बस्नुहोस् अनि तपाईँको स्कुल पढ्न सपना पुरा हुन्छ भने। अनि म त्यो घाँसमाथि बसेँ, मलाई करन्ट लाएर बस्न सकिनँ। अनि फलिएर आयो। अनि उनीहरूले भने त्यो घाँस हातमा लिएर माड्यो भने सन्चो हुन्छ। अनि मैले लिएर माडेँ, झन् फल्यो, करन्ट लाग्यो। अनि म भागेर घर आएँ।
ए, त्यसो गरेछन्। को हाम्रो शत्रु? बच्चा प्रयोग गर्ने। म्याडम, त्यो घाँस करेन्ट होइन, त्यसको नाम सिस्नु हो। त्यो घाँस जति कडा छ त्यति नै ठुलो औषधि पनि हो।
के को औषधि हुन्छ ज्वालामुखी म्याडम?
यो कुरा म तपाईँलाई पछि बताउँला, अहिले चाहिँ मेरो सानो काम छ है म्याडम। जङ्गे दादा, हाम्रो दुश्मनहरू धेरै सल बलाए जस्तो छ।
हो म्याडम, गाउँतिर एलिजा म्याडमलाई धेरैजनाले शमशेर सिंह र ज्वालामुखी खराब मान्छे हो भन्दैछन्।
ए, कुरा त्यहाँसम्म पुगेछ। अब यो गाउँलेलाई ज्वालामुखीको वास्तविक ज्वालो देखाउनु पर्ने जस्तो छ।
अब हामी कसरी अगाडि बढिन्छ म्याडम?
यो गाउँमा को को रहेछ हाम्रो शत्रु पत्ता लगाउनु पर्यो। त्यसपछि के गर्नुपर्छ यो ज्वालामुखीलाई राम्रोसँग थाहा छ। ज्वालामुखी हो मेरो नाम पनि, जसले न्यु खोज्छ त्यसलाई म जलाइदिन्छु।
हस् म्याडम, कसलाई कसरी तलाउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ। जङ्गे दादा हो मेरो नाम, जसले जङ्गेलाई जङ चलाउँछ उसको मृत्यु निश्चित छ।
आमा, आमा,
एक्सक्युज मी, किन रोको यसरी? के भयो तिमीलाई? यसरी बाटोमा बसेर रुनु हुँदैन।
जब मेरी आमाले यो धरतीबाट मलाई छोडेर जानुभयो तब मलाई घरमा बस्नै मन लाग्दैन।
यति सानो कुरामा पनि बाटोमा बसेर रुनुपर्छ त? सबैजना एकचोटि अवश्य जानै पर्छ क्यारे।
आज आमाको मुख हेर्ने दिन रहेछ, त्यही भएर आमाको फोटो हेरेर सम्झिरहेको नि।
हेर, आज तिमी रोएर तिम्रो आमा फर्केर आउने होइनन् क्यारे। तिम्रो मोबाइलमा भएको फोटो फेसबुकमा I miss you mummy भनेर अपलोड गर न, अनि भइहाल्छ नि।
हेर, आमा रहेछ ठुलो यो संसारमा अरू कोही हुँदैनन्। आज आमाले हामीलाई जन्म नदिएको भए आज यो संसार हामीले देख्नै पाउँदैनौँ।
हाम्रो रहरले हामी जन्मिएका हौँ र आमा र बाबाको रहरले हामी जन्मिएका हौँ। त्यही भएर धेरै भावुक भएर रोएर बस्नु हुँदैन।
तिमीले आमालाई पनि तिमीलाई यो धरतीबाट छोडेर गएपछि बल्ल थाहा हुन्छ आमा भने के हो भनेर। होइन, तिमी को, कहाँबाट आएको, किन आमालाई यति हेला गरेर बोलिरहेको छौ?
हामीसँग सल्लाह नगरी जानुभएछ, कहाँ जानुभयो होला? अब यो उमेरमा के काम गर्न सक्नुहुन्छ होला र?
काम गर्न उमेरले होइन बहिनी, हिम्मत चाहिन्छ। मेरो श्रीमानलाई हेर त, मेरो श्रीमान 60 वर्षको भइसक्नुभयो, तर पनि एक दिन घरमा बस्नुहुन्न।
हेर्नुहोस् अनारकली भाभी, तपाईँको श्रीमान जस्तो मेरो श्रीमान राजनीति गर्ने होइन। मेरो श्रीमान त जेमी काम गर्ने, बुझ्नुभयो?
अनि चञ्चली बहिनी, तिम्रो छोरीलाई कतै पनि देख्दिन, खै त?
बाबालाई खोज्न राजाकोमा सहयोग माग्न गएको छे।
त्यति टाढा राजाकोमा किन गएको हो? राजा भगवान हो र तुरुन्तै खोजेर ल्याउनलाई?
हेर्नुहोस् भाभी, राजा यो ठाउँको एकमात्र त्यस्तो व्यक्ति हो जो निस्वार्थ भावनाले सबैलाई सहयोग गर्दै हिँड्छ।
यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने जानुस् न त खोज्नलाई, सहयोग गर्नुहोस्।
अब उसको जस्तो फुर्सद कहाँ छ र हाम्रो? हाम्रो त परिवार भएको मान्छे।
हो, त्यही भएर अरूलाई चोर दोष लाउनुभन्दा अघि आफ्नो घरको झ्यालढोका राम्रोसँग बन्द गर्नुपर्छ। बुझ्नुभयो अनारकली भाभी?
हरे, आज के देख्नु परेको होला? फेसबुकको वालपेपरभरि आमाको फोटो राखेर I miss you मम बाहेक केही छैन। आफ्नो जन्म दिने आमा बाबालाई छोडेर श्रीमती र छोराछोरी बोकेर सपनाको देश अमेरिकादेखि विभिन्न मुलुकमा बस्ने अनि फेसबुकमा फोटो हालेर सम्झिने। धिक्कार छ तिमीहरू जस्ता पुत्र पुत्रीहरूलाई। तिमीहरू पुत्र पुत्री होइन, कुपुत्र कुपुत्री हो। आफ्नो जन्म दिने आमा बिरामी हुँदा एक चम्चा पानी पनि खुवाउन नसक्ने अनि आज औँसीको दिन चाहिँ 84 व्यञ्जन खानेकुरा ल्याउने। सक्नुहुन्छ भने आफ्नो आमालाई 365 दिनै सेवा गर्नुहोस्, होइन भने वर्षको एक दिन आएर 84 व्यञ्जन ल्याएर अरूको देखासेखी गरी नाटक नगर्नुहोस्। मेरो भगवानसँग बिन्ती छ, यस्ता सन्तान अब कुनै आमाको कोखमा नपठाउनुहोस्, बरु बाँझै बनाइदिनुहोस्।
मेरो बाबा हिजो राति घर छोडेर सहर जानुभएछ।
ए हो र? अनि के भयो त सहर गएर?
हामी कसैलाई नभनी पैसा कमाउन सहर जानुभएछ। यति कमजोर मान्छेले सहरमा गएर के गर्नुहुन्छ र? आमाले तपाईँकोमा पठाउनु भएको, तपाईँले सहयोग गर्नुहुन्छ भनेर।
चिन्ता नगर चन्द्रमुखी, तिमी यसरी रोएर तिम्रो बाबा फर्केर आउनुहुन्न। तिमी घर जाऊ, तिम्रो बाबालाई म जसरी पनि खोजेर ल्याउँछु। अनि सुन, तिमीसँग बाबाको फोटो छ?
मेरो आमा र बाबाको फोटो त सधैँ साथमै हुन्छ। ए लिनुहोस् बाबाको फोटो।
भाइ टोयलेट यही हो?
ए हो, जानुस्।
ओ दाइ,
के भयो भाइ, किन बोलाउनु भयो?
पैसा दिनुपर्छ दाइ, पिसाब फेरेपछि पैसा दिनुपर्छ।
पिसा फेरे पनि पैसा लाग्छ र? अनि कति लाग्छ त?
10 रुपियाँ लाग्छ यहाँ।
मसँग त पैसा एक रुपियाँ पनि छैन भाइ, जम्मा 500 थियो, गाडी भाडा तिर्दाखेरि सिक्यो भाइ, एक रुपियाँ पनि पैसा छैन
त्यसो भनेर कहाँ हुन्छ दाइ, यहाँ पैसा लाग्छ।
भाइ। मसँग एक रुपियाँ पनि पैसा छैन कि भाइ, म जसरी पनि सम्झेर म पछि आएर दिन्छु नि ल भाइ।
भाइ आऊ त, म एकछिन उता गएर आउँछु, बस्दै गर है।
दाइ, यो मकै किन टिप्नु भएको?
भाइ गाउँबाट खाजाको लागि मकै लिएर आएको थिएँ, यहाँ त्यो टोइलेटमा बस्ने भाइले लछार र पछार पारेर सबै पोखिदियो भाइ।
तपाईँ सधैँ श्रीमानको किन नोकर्नी बनेर बस्न चाहनुहुन्छ भन्नुहोस् त?
तपाईँ पनि कस्तो मान्छे हो, आफ्नो श्रीमानको सेवा गर्दा र आफ्नो घरको काम गर्दा पनि कसरी नोकर्नी हुन्छ भन्नुहोस् त?
तपाईँको श्रीमानले अहिलेसम्म कुनै घरको काम गर्नु भएको छ?
पहिला गर्नुहुन्थ्यो गर्नुहुन्थेन त्यो मलाई थाहा भएन, तर म यो घरमा आएपछि एक कप तातो पानी पनि तताउनु भएको छैन।
हो, त्यही भएर तपाईँलाई नोकर्नी भनेको, बुझ्नुभयो? श्रीमान श्रीमती भनेको एक अर्काको परिपूरक हो, रथको दुईटा पाङ्रा हो, एउटालाई चोट लाग्दा अर्कोलाई दुख्छ। श्रीमान भनेको त मेरो जस्तो हुनुपर्छ। उहाँले मलाई राजनीति पनि सिकाउनु भयो। घरमा बस्दा मेरो पेटीकोट धुन पनि सहयोग गर्नुहुन्छ, बुझ्नुभयो? अहिले उहाँ विदेश जानुभए पनि मैले यत्रो पार्टी चलाएर बसेको छु।
त्यति ठुलो नेता भएर पेटीकोट पनि धुनुहुन्छ?
यति मात्र होइन, मेरो खुट्टामा तेल लगाएर मालिस पनि गरिदिनुहुन्छ। त्यही भएर अहिले घरमा यत्रोजना कार्यकर्ता आउँदाखेरि पनि कसैले सहयोग गर्नु पर्दैन।
किन रुनु भएको चञ्चले म्याडम?
पिर परेर रोइरा नि।
तपाईँलाई के भयो, किन यसरी रुनु भएको?
मेरो श्रीमान घर छोडेर काम गर्न सहर जानुभएछ। छोरी पनि बिहानदेखि खोज्न गएको अहिलेसम्म आएको छैन।
त्यही भएर रोइरहेको नि।
जहिले पनि किन तपाईँको कुरा मैले बुझिनँ छन्छाले म्याडम। श्रीमान मात्रै होइन, श्रीमती पनि काम गर्न जान मिल्छ। काम गर्न जाने बेलामा यसरी रोएर हुन्छ त?
हेर्नुहोस् म्याडम, तपाईँको देशमा जस्तो नेपालमा श्रीमान श्रीमतीसँगै नबस्ने हुँदैन। नेपालमा त श्रीमान भनेको भगवान जस्तै हो, अनि भगवानलाई काम लगाएर भक्त आनन्दले सुतेर बस्न सक्छन् त?
यो गाउँको मान्छेहरूको मैले केही कुरा बुझ्नै सकिनँ। सबैजना कुरा घुमाएर बोल्छन्। अब म 5 वर्ष कसरी बस्ने हो?
नमस्कार राजा दाजु, सन्चै हुनुहुन्छ?
सन्चै छु, अनि तपाईँ नि?
म पनि सन्चै छु। हजुरले किन कल गर्नुभएको? केही काम थियो कि?
पल्लो गाउँको धनी दाई आज घर छोडेर सहर गएछन्, अनि उसको छोरी रुँदै आएर मलाई बाबा खोजिदिनु पर्यो भनेर भन्दै थिए।
ए, अनि कसरी खोज्ने त उहाँलाई? अनि धनी दाईको फोटो केही छ त?
फोटो छ नि, मैले पनि फेसबुकमा मान्छे हराएको सूचना भनेर पोस्ट गरेको छु, अनि म तपाईँलाई पनि मेसेन्जरमा पठाइदिइहाल्छु नि सर।
हुन्छ, म तपाईँले पठाएको फोटो सबै चौकीतिर पनि पठाउँछु अनि सबै चौकीलाई खोज पनि भन्छु।
धन्यवाद सर, हामीले धने दाईलाई जसरी खोजेर सहयोग गर्नुपर्छ।
हस्, जति सक्दो चाँडो म खोज्ने प्रयास गर्नेछु।
नमस्कार स्वयंसेविका दिदी।
नमस्कार चन्द्रमुखी, तिमी किन रुँदै हिँडेकी?
हेर्नु न स्वयंसेविका दिदी, हिजो बेलुका मेरो बाबा भन्दै नभनी सहर जानुभएछ। त्यही भएर पल्लो गाउँको राजा दाजुलाई खोजिदिन सहयोग गर्नु भनेर आएको।
हो र? ना त्यो चन्द्रमुखी, तिम्रो बाबा छिट्टै घर फर्किने छन्। एउटा कुरा भन त, तिम्रो सहरमा कोही आफन्त छन् त?
छैन दिदी, कोही पनि छैन। अब कहाँ खोज्ने होला?
चन्द्रमुखी, तिमीसँग एउटा फोटो छ त? भएदेखि मलाई देऊ न।
छैन दिदी, एउटा थियो, राजा दाजुलाई दिएर आएँ।
त्यसो भए म राजासँग मागौँला।
मेरो नजरमा त साथी होइन, मेरो नजरमा त साथी भनेको मलाई लभ गर्ने केटा मात्रै हो।
भनेपछि तेरो नजरमा केटी मान्छे साथी होइन? मलाई त के भएको होला, केटा देखेपछि कन्सेरी तातेर आउँछ।
यसको मुख्य कारण के हो मैले जान्न सक्छु?
हेर प्रेम कुमारी, मैले पनि एउटा केटासँग लभ गरेको थिएँ। त्यो केटा त यति फटा रहेछ कि मैले कल्पना पनि गरेको छैन।
ए, मैले कुरा बुझेँ। सुन्न, मलाई एउटा सहयोग गर्दैन?
के सहयोग भन्न, सक्ने रहेछ भने म गरिहाल्छु नि।
तैँले छोडेको त्यो केटा मलाई मिलाइदेन ल।
चुप लाग। अब त्यो केटाको सम्झना गरेस् भने तेरो जगल्टा एउटा पनि बाँकी राख्दिनँ।
कस्तो केटी होला भाइ यो त, आफूलाई काम नलागेर खाएको चिज पनि मलाई दे भन्दा नि नमान्ने। होइन त मानव हो कि दानव हो भन् त?
म मानव हो, तर केटाहरूको नजरमा म दानव हो, बुझिस्?
आफूलाई त केटा देखेपछि लभ गरेर लुटुपुटु हुनु मन लाग्छ भने।
ल ल, अब मैले तँसँग कुरा गर्न सकिनँ, अहिले म फोन राख्छु है।
पख पख, एउटा कुरा भन्छु के?
के कुरा फेरि?
एउटा केटा चाहिँ जसरी भए पनि खोज्दैन है।
हे भगवान्।
अस्ति तिमीलाई मैले पानी छ्यापेर धेरै ठुलो गल्ती गरेछु, मलाई माफ गर है।
भइगयो, छाडिदिनुहोस् त्यो बितिसकेको कुरा। अब
खुसी, तिमी घर चाहिँ कहिले जाने भन त?
सायद अब म यतै बस्छु होला।
खुसी, अब हाम्रो भेट भइरहन्छ है।
खै यो गाउँमा म नयाँ हो, अब तपाईँ भेट्न आउनुभयो भने भेट हुन्छ होला, नभए म त केही भन्नु सक्दिनँ।
तिमी चिन्ता नगर, तिमीले भन्छौ भने म दिनदिनै भेट्न आउन सक्छु।
मलाई त माइजूले मारिहाल्नुहुन्छ नि दिनदिनै भेट्दा त फेरि।
तिमी किन चिन्ता गर्छौ? म तिम्रो घर आउँदिनँ, फोन गरेर तिमीलाई तल बोलाइहाल्छु नि।
हुन्छ, मेरो फुर्सद मिल्ने बित्तिकै म हजुरलाई भेट्न आइहाल्छु नि।
खुसी, तिमीलाई म एउटा कुरा सोध्छु, नढाँटी भन ल।
हुन्छ, के कुरा हो भन्नु न।
तिम्रो कुनै केटासँग लभ परेको छ कि छैन?
छैन, किन र?
तिमीलाई पहिलोचोटि देख्ने बित्तिकै एकदम मन परेको थियो।
होइन होला, तपाईँ पनि जोक गर्नुहुन्छ।
हो भनेको तिमीलाई मेरो विश्वास लाग्दैन?
कस्तो कुरा गर्नुहुन्छ, तपाईँको विश्वास नलाग्ने भएको भए म यहाँ आउँथेँ होला त।
खुसी, तिमीलाई म मन पर्छ कि पर्दैन भन त?
अहिलेसम्म त मन परेको छैन, सायद अब पर्न सक्ला नि।
भनेपछि तिमी पनि मलाई मन पराउँदो रहेछौ।
बुझ्नेलाई इसारा नै काफी छ।
त्यसो भए अलि यता आऊ न त।
त्यति भन्न नि के लजाइराख्नु भयो होला लु।
खुसी, तिमी साँच्चै कति राम्री छौ है।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ।
खुसी, अब जाऊँ, भोलिपछि फेरि आउँला।
अहिले जाने र एकछिन बसौँ न।
ठिकै छ, त्यसो भए अलि यता आऊ न, सँगै बसौँ। यसरी नै हामी सधैँ सँगै बस्ने भए म बसिहाल्छु नि।
मैले आजसम्म माया भन्ने चिज कहिले पनि थाहा पाएको थिइनँ, बल्ल थाहा हुँदैछ।
अब तिमीलाई म यस्तो माया दिन्छु कि तिमीले मलाई जिन्दगीभर भुल्ने छैनौ।
साँच्चै हो र?
खुसी, अब हामी जाउँ, तिमीलाई पनि ढिलो होला, फेरि माइजूले कराउनुहुन्छ कि।
हुन्छ, अब हामी यसरी नै कहिले भेट हुने होला?
तिमी फोन गर न मात्रै, म रातको 12 बजे भए नि तिमीलाई भेट्न आइहाल्छु नि।
साँच्चै हो र?
फोहोर मैला बढान आयो कुचिकार, सुन्दर नेपाल बनाउन आयो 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 कुचिकार। फोहोर मैला बढान आयो कुचिकार, सुन्दर नेपाल बनाउन आयो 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 कुचिकार। होसियार खबरदार, होसियार खबरदार, आयो कुचिकार, आयो कुचिकार। लुटपाट चोरी डकैती गर्नेलाई, सामान लुकाई कालो बजारी गर्नेलाई, लुटपाट चोरी डकैती गर्नेलाई, सामान लुकाई कालो बजारी गर्नेलाई, गरिब दुखी सोझा जनता ठग्नेलाई, नाङ्गै पारी सहर बजार घुमाउनलाई,